यो व्यवसाय पुष्प व्यवसायमा आउनुभन्दा अगाडि नि रित्तो गोजी भएको बेलाको अवस्था पनि याद छ?
हजुर। किन नआउनु, पुरै छ नि।
रित्तो गोजी एकदम
हजुर, एकदम रित्तो गोजी मान्छे।
कस्ता समस्या भोग्नु पर्यो त्यो बेला?
योभन्दा त्यतिखेरको समस्याहरू नबताउँ, एकदम गाह्रो छ।
हो? तपाईँले अब अहिले चाहिँ होइन यो पेसा गरिकन महिनामा ठ्याक्कै यति कमाएँ भन्ने थाहा छ?
हजुर, थाहा छ। मैले यो कार्तिक 28 गतेदेखि
हजुर।
आज पुस 4 गते हिजोसम्मको कुरा गरौँ, त्यतिसम्म मैले 3.5 लाख जति कमाएँ। त्योभन्दा अगाडि त थुप्रै गरियो नि। अब लिम्बूको छोरी हो है, लिम्बूको छोरी ढाड्दैन। त्योभन्दा अगाडि चाहिँ मैले थुप्रै गरेँ। अब रक्सीहरू पारेँ है, अनि कुखुरा पालेँ, ब्रोइलर कुखुराहरू पालेँ, काटेँ है।
हजुर। आफै।
हजुर, त्यहाँबाट पनि मलाई कुनै उपलब्धि भएन। अनि अब अहिले चाहिँ नर्सरी, पिटुनिया, डेन्थस अनि भ्यागुते अरे खै के के हो यो।
हजुर। ए हजुर। भ्यागुते भने चाहिँ कुन?
हजुर, भ्यागुते पनि भन्दो रहेछ, अर्को चाहिँ खै के पो भन्छ यसलाई।
ए यो चाहिँ भ्यागुते अरे?
हजुर हजुर,
यो चाहिँ फुल्दाखेरि भ्यागुते जस्तै हुन्छ क्या?
हुप्प परेको हुन्छ अरे कि।
त्यही भएर भ्यागुते।
हजुर, हामी चाहिँ त्यसो भन्छौँ। अब उता
म आज तपाईँहरूलाई एकजना चेलीको कथा देखाउँदैछु। उहाँले विभिन्न कामहरू गर्नुभयो, जस्तो कुखुरा काट्ने, सुँगुर पाल्ने, होइन? साथसाथै त्यति गर्दा नभइसकेपछि उहाँ वैदेशिक रोजगारीमा युएई अथवा दुबईसम्म पनि जानुभयो। त्यहाँ पनि केही भएन। त्यस पछाडि स्वदेशकै माटोमा रमाउनुपर्छ, स्वदेशमै स्वदेशी माटोकै सुगन्ध लिनुपर्छ र त्यहीँ केही गर्नुपर्छ भनेर आए पछाडि यो नर्सरी सिर्जना भयो। उहाँको नर्सरीको नाम हो वन्दना नर्सरी। र उहाँले यो कसरी सुरुवात गर्नुभयो त, के कस्ता चुनौतीहरू आइपरे, के कस्ता समस्या छन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराहरू म उहाँसँगै बुझ्नेछु। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार, हजुरको परिचय र ठेगाना दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ वन्दना लिम्बू हो, अनि बिर्तामोड 7 सीताराम टोल।
हजुर, सीताराम टोल, यो ठ्याक्कै बुट्टाबारीभन्दा अलि तल पर्छ।
हजुर हजुर, बुटाबारीदेखि अलिकति तल, पूर्व दक्षिण।
हजुर, पूर्व दक्षिण है। तपाईँको यो अहिले चाहिँ तपाईँ नर्सरी व्यवसाय अथवा पुष्प व्यवसाय गर्नुहुँदैछ, कति अगाडिदेखि गर्नुहुँदैछ?
हजुर हजुर, यो चाहिँ अब मैले गार्डन मेरो थियो, अब पहिलेदेखि नै फुलको सोखिन, अनि अब त्यत्तिकै रोप्दा रोप्दै रोप्दा रोप्दै सबैले फुल बेचेको देखेर मलाई पनि रहर चलेर हजुर मैले पनि बेच्न थालेँ।
हजुर। रहर लाग्यो है,
बेच्न थालेपछि चाहिँ बेच्दा बेच्दै अहिले यहाँसम्म आएँ।
व्यवसायी भइयो।
हजुर
यो तपाईँको फुल व्यवसाय छ नि, अब परदेखि नर्सरी छ होइन, यो घर तपाईँको?
हजुर हजुर हजुर
ए यता पर पनि नर्सरी हो त्यो?
हजुर, त्यता चाहिँ इन्डोर प्लान्टहरू छ।
ए इन्डोर प्लान्टहरू कतिवटा टनेल बनाउनु भएको छ अहिले?
हजुर, टनेल त थुप्रै छ नि, 3टा 4टा 5वटा।
हजुर, 5वटा टनेल भइसक्यो है।
हजुर हजुर,
तपाईँकोमा विशेष गरी पाउने चाहिँ कुन फुल हो अहिले? एकदमै धेरै बिक्ने चाहिँ कुन छ यहाँबाट?
मेरोमा अहिले विशेष गरी बिक्ने भनेको यही हो, बेगेबेली।
ए बगानबेली।
हजुर
ए यो सबै परसम्मै हो?
हजुर
कति राम्रो रहेछ हौ, कस्तो मजाले फुलेको रहेछ है
हजुर, अहिले मेरो विशेष भनेको हातमा पैसा दिने भनेको यही बेगेबेली।
यो। अहिले यसले दिइरहेछ, बिक्री पनि राम्रो छ।
हजुर हजुर हजुर, राम्रै छ।
यस, पैसा दिने भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ, बिक्री पनि छ है।
एकदम। हजुर
यो जस्तो पेसा व्यवसाय सुरु गर्नुभयो नि, अब मैले नर्सरी के अरे आफ्नै गार्डनबाट सुरु गरेँ भन्नुभयो होइन, आफ्नै फुलबारीबाट।
हजुर हजुर, त्योभन्दा अगाडि त थुप्रै गरियो नि। अब लिम्बूको छोरी हो है, लिम्बूको छोरी ढाड्दैन। त्योभन्दा अगाडि चाहिँ मैले थुप्रै गरेँ। अब रक्सीहरू पारेँ है, अनि कुखुरा पालेँ, ब्रोइलर कुखुराहरू पालेँ, काटेँ है।
हजुर। आफै।
हजुर, त्यहाँबाट पनि मलाई कुनै उपलब्धि भएन। अनि अब अहिले चाहिँ नर्सरी खोलेर अहिले चाहिँ भइरहेको छ।
हजुर। भनेपछि जाँड रक्सी र मासुको व्यापार फापेन, यो फुलकै कारोबार गर्नुपर्ने रहेछ।
फापेन। हजुर,
तर समय आउनु पर्यो नि त होइन हरेक कुराको।
समय। हजुर, अब अहिले चाहिँ एकदम समय छ।
अहिले चाहिँ हजुर
अब असारदेखि चाहिँ अलिक डाउन हुँदै जान्छ र पनि प्रब्लम हुँदैन।
त्यस्तो प्रब्लम हुँदैन है।
हजुर।
अहिले यो जस्तो यतापट्टि छ नि, यो के को के राख्नुभयो, के को? सयपत्री?
यो चाहिँ सयपत्री, पिटुनिया, डेन्थस अनि भ्यागुते अरे खै के के हो यो।
हजुर। ए हजुर। भ्यागुते भने चाहिँ कुन?
हजुर, भ्यागुते पनि भन्दो रहेछ, अर्को चाहिँ खै के पो भन्छ यसलाई।
ए यो चाहिँ भ्यागुते अरे?
हजुर हजुर।
यो चाहिँ फुल्दाखेरि भ्यागुते जस्तै हुन्छ क्या?
अँ, हुप्प परेको हुन्छ अरे कि।
त्यही भएर भ्यागुते।
हजुर, हामी चाहिँ त्यसो भन्छौँ, अब उता चाहिँ के हो।
ए यतापट्टि यो के को यो बिरुवाहरू सार्नु हुँदैछ नि?
अँ, यो यिनीहरू बिरुवाहरू थुप्रै छन्।
थुप्रै बिरुवा छ है।
हजुर, थुप्रै छ।
यो चाहिँ?
यो झ्याम्मै भएको चाहिँ यो चाहिँ एरिका।
हजुर, एरिका हो।
हजुर, एरिकाहरू।
ए यो कसरी बिक्छ यो गोटाको?
यो एरिका चाहिँ अब हामी बजार लाँदा चाहिँ 100, यहाँ घरमा आउँदा चाहिँ 50।
हजुर। ए बजारमा चाहिँ 100।
हजुर हजुर।
त्यहाँसम्म जानु पनि पर्यो आफू पनि होइन?
अँ, त्यहाँ पनि अब लिएर जानु पऱ्यो, भाडा लाग्छ होइन।
हजुर,
त्यस्तो आफ्नै सिटी छ र पनि भाडा त लिनु पऱ्यो नि सिटीको।
पर्यो नि, खर्च हुन्छ त्यहाँ पनि होइन, त्यो पनि किनेकै हो।
हजुर हजुर। अँ, अनि त्यहाँ पुग्दा चाहिँ 50 रुपियाँ बढ्यो।
कुन कुन बजार लानुहुन्छ?
म चाहिँ बुधबार मात्रै लान्छु।
बुधबार।
हजुर।
ए यो रोप्ने सिजन कहिले हो?
म
एरिकालाई कहिले रोप्ने?
यो एरिकालाई असार साउनतिर। हजुर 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 हजुर।
असार साउनतिर रोप्ने। भनेपछि अहिले नर्सरी गर्दै हुनुहुन्छ तपाईँहरू। कतिको ठुलो हुन्छ असार साउनमा यो?
असार साउनमा यसको दाना ल्यायो किनेर, अनि अब किन्नु त के घर घरमा गएर किन्नुपर्छ, उनीहरूकोमा फलिरहेको हुन्छ।
हजुर। ए ए
त्यसरी अब मनपर्नेले त्यसै दिन्छ, मन नपर्नेलाई त पैसा।
हजुर, पैसा चाहियो।
हजुर। अनि ल्यायो रोप्यो, त्यही हो।
हजुर। यो हुन्छ नि, जस्तो अब तपाईँ यो व्यवसायमा लाग्ने भनेर आफ्नो बगैँचा अथवा फुलबारीदेखि सुरु गर्नुभयो है, अनि होइन म अब बाहिरबाट ल्याएर अलि ठुलै पेसा अलि ठुलो व्यवसाय गर्छु भनेर लाग्दाखेरि चाहिँ कति जति लगानी भयो जम्मा?
हजुर हजुर। मैले यो सुरुदान त अब जिरैदेखि गरेको।
जिरोबाटै है?
हजुर।
हजुर।
अब अहिले यो लगानी चाहिँ कस्तो हुँदैछ भने प्रायः जस्तो सबै मेरोमै छ।
हजुर।
यो नयाँ नयाँ चाहिँ मैले अहिले थप्दैछु।
ए नयाँ नयाँ थप्दै हुनुहुन्छ।
हजुर, नयाँ नयाँ। अब अहिले जति उयो भयो उति उयो हुँदो रहेछ नि त।
ए ए हजुर, गरौँ गरौँ लाग्ने होइन?
अँ, गरौँ गरौँ होइन।
हजुर,
अनि सबैले नयाँ नयाँ झ्याप झ्याप हेर्दाखेरि मलाई पनि अलिअलि रहर लागेर हजुर जाँगर चलेर नयाँ नयाँहरू चाहिँ ल्याउँदै अहिले रोप्दैछु।
जाँगर चल्दैछ। हजुर। ए नयाँ नयाँ ल्याउँदै रोप्दै हुनुहुन्छ है।
हजुर हजुर।
कति वर्षको हुनुभयो अहिले?
म त 40 वर्ष पुगेँ नि।
40 पुग्नुभयो।
हजुर।
यो अहिले आएर चाहिँ म यसरी अब पुष्प व्यवसाय गर्छु, फुल बेचेर मेरो जीविका चलाउनु पर्छ होला भन्ने चाहिँ कहिलेदेखि महसुस भयो त?
महसुस त मलाई अब जब मैले बजार लगेर बेच्नु थालेँ नि, त्यहाँदेखि मलाई पुरा महसुस भयो क्या, जोस जाँगर चल्यो, पैसा त यसमा आउँदो रहेछ जस्तो लाग्यो।
हजुर, त्यहाँदेखि चाहिँ। अनि कुनै दिन अब फुल आफूले बोकेर गइयो होइन, अब फेरि तपाईँकोमा यति राम्रो फुलहरू रहेछ, यो यति राम्रो फुल बोकेर गइयो अनि नबिकेर निराश भएर आउनु परेको चाहिँ छ कि छैन कहिलेकाहीँ?
हजुर हजुर। त्यस्तो त मलाई छैन।
छैन है?
हजुर, छैन। म चाहिँ एकदम है घरको राम्रो राम्रो चाहिँ बोकेर कुदिहाल्छु बजार।
ए
बुढाले कराओस् कि छोराछोरीले कराओस् होइन, मलाई कस्तो सबैभन्दा धेरै बेच्नु मन लाग्छ, राम्रो राम्रो बेच्नु मन लाग्छ। राम्रो राम्रो लिएर गयो भने त उनीहरू खुसी भएर किन्ने हो।
हजुर,
घरमा त अरू पनि पलाइहाल्छ नि भनौँ है, राम्रो राम्रो जति लगेर।
हजुर,
निराश चाहिँ छुइनँ।
निराश हुनुहुन्न है।
हजुर
यो तपाईँले नि अब यसरी अहिले व्यवसाय गर्दै हुनुहुन्छ होइन, कहिलेकाहीँ यो व्यवसाय पुष्प व्यवसायमा आउनुभन्दा अगाडि नि रित्तो गोजी भएको बेलाको अवस्था पनि याद छ?
हजुर हजुर हजुर। किन नआउनु, पुरै छ नि।
रित्तो गोजी एकदम
हजुर, एकदम रित्तो गोजी मानिस।
कस्ता समस्या भोग्नु पर्यो त्यो बेला?
योभन्दा त्यतिखेरको समस्याहरू नबताउँ, एकदम गाह्रो छ।
हो, एकदम गाह्रो छ है।
अँ, त्यतिखेर एकदम गाह्रो, त्यो चाहिँ नआओस् जस्तो लाग्छ क्या अहिलेसम्म।
कहिलेकाहीँ उराठ लाग्ने खालको जिन्दगी है।
हजुर हजुर।
तपाईँको जन्मथलो कहाँ हो र?
मेरो जन्मथलो चाराली।
चाराली, यही कालीझोडामा जन्मिनुभयो।
हजुर, कालीजोडा भन्छ। हजुर हजुर
ए त्यहाँबाट जन्मेर अहिले कर्मथलो यहाँ भएको छ है।
हजुर, यहीँ।
विवाह गरेर यहाँ आउनुभयो।
हजुर।
ए माघी बिहे गर्नुभयो कि भागी बिहे गर्नुभयो?
माघी बिहे हो।
माघी हो।
हजुर।
मैले यो अलिकति पारिवारिक पृष्ठभूमि मात्रै जोड्न खोजेँ है, अन्यथा नलिनु होला।
ए हुन्छ हुन्छ, माघी बिहे नै हो, हुन्छ।
कतिजना हुनुहुन्छ अहिले घर परिवार सङ्ख्याहरू?
अहिले हामी 5जना छौँ।
हजुर, 5जना।
आमा, मेरो आमा हुनुहुन्छ।
ए उहाँ पर बस्नुहुने आमा।
हजुर हजुर, मेरो आमा हो।
हजुर हजुर
अनि मेरो दुईवटा छोरा र छोरी छ। अनि बुढा, हामी 4जना, आमासँग 5जना।
हजुर। ए ए उहाँ दाइ हो?
हजुर हजुर हजुर
ए ल ठिक छ, उहाँ पनि एकदम लगनशील भएर खट्नु हुँदो रहेछ है।
हजुर
यो चाहिँ सबै यो बेगनबेलीको भेराइटी नि।
हजुर
आमामा, यहाँ त होइन तपाईँले यो चाहिँ साह्रै धेरै बढाउनु भएछ हौ। यो पनि बेगनबेली नै, यो सेतो फुलिराखेको।
हजुर हजुर हजुर
आमामा, जस्तो यो नि दिदी, यो छ नि यो गमलामा यो ठुलो, यो चाहिँ कसैले डिमान्ड गर्नुभयो भने कतिसम्म दिन सकिन्छ यतिकोलाई?
हजुर हजुर।
मैले तपाईँलाई
म चाहिँ 2500सम्म दिन्छु, अरूले चाहिँ अलिक महँगै भन्छ कि मलाई 2500।
तपाईँ चाहिँ 2500सम्म दिनुहुन्छ।
हजुर हजुर हजुर।
कसैले यो जस्तो अब यो सानो खालको बिरुवाहरू डिमान्ड गर्नुभयो भने नि जस्तो पठाइदिने व्यवस्था पनि छ तपाईँकोमा?
मैले पठाएको चाहिँ छुइनँ, माग्छन् होइन, मेरो यतै नर्सरीहरूले नै लानुहुन्छ प्रायः जस्तो।
ए जस्तो हजुर हजुर।
अनि मै बजार लगेर बेच्छु। माग्नु चाहिँ थुप्रैले माग्नुहुन्छ।
ए धेरैले माग्नुहुन्छ, पठाउनु भएको चाहिँ छैन।
अब कता गाडी खोज्नु, कता के झ्याउ।
ज्या हुन्छ है।
हजुर।
जस तपाईँकोमा यो अब यो सबै मैले देखेँ होइन, जस्तो यो हाम्रो तपाईँसँग कुराकानी गरेको भिडियो हाले पछाडि त नि फेरि धेरैजनाले डिमान्ड पो गर्नुहुन्छ त, अनि पठाइदिनु पर्छ होला नि त्यति बेला त।
अब हजुर हजुर। त्यतिखेर चाहिँ अब हेरौँ होइन, कस्तो हुन्छ।
कस्तो हुन्छ?
पठाएको चाहिँ छुइनँ, सबैलाई पठाइदिनु भन्छ।
हजुर,
अब कता के खोज्नु, गाडी अलिक गाडीकै समस्या हुन्छ क्या।
गाडीकै समस्या भएर अहिले कम गर्दै हुनुहुन्छ है।
हजुर
यो मैले तपाईँलाई ठ्याक्कै सोधेँ ल, जस्तो बेगनबेली छ नि यहाँ,
हजुर हजुर।
यसपालि यसले चाहिँ कति पैसा साट्यो त?
यसले चाहिँ यसपालि 3 लाख जति साट्यो।
ठ्याक्कै साट्यो त्यति चाहिँ
हजुर, 3 लाख चाहिँ साट्यो।
एकदम ढुक्कले भन्दाखेरि 3 लाख छ।
एकदम मैले नै आफै गरेको यो बेगनबेलीले चाहिँ 3 लाख जति साट्यो।
हजुर, यसले 3 लाख साट्दाखेरि लगानी चाहिँ कति भयो होला यसमा अनुमानित?
लगानी चाहिँ अब यो पटहरू किन्ने मात्रै भइहाल्यो, अनि पट र माटो मल मेरै।
हजुर हजुर हजुर,
लगानीको त के भन्नु, अलिअलि।
अलिअलि है।
हजुर।
यसो मल के के प्रयोग गर्नुपर्छ?
यो मल यसको अब म चाहिँ गाईबस्तुकै लाउँछु प्रायः जस्तो होइन, गाईबस्तुहरू।
हजुर हजुर।
अनि अब त्यही पिनाहरू किनेर ल्याउनुपर्छ, अनि हड्डीको मलहरू, त्यही त हो।
ए त्यस्तै छ है,
अरू त केही परेन।
अरू खासै पर्दैन।
हजुर।
ए हुन्छ, तपाईँको अरू पनि नर्सरी हेरौँ ल।
हुन्छ हुन्छ।
कहिलेकाहीँ जस्तो अब हुन्छ नि, तपाईँ चाहिँ म यो अब काम गर्छु सिक्छु भनेर अन्यत्र नर्सरीमा जाँदाखेरि आफूले अपमानित हुनु परेको अवस्था चाहिँ छ कि छैन?
हजुर हजुर। त्यस्तो छैन मलाई।
नसिकाएको पल चाहिँ
ए उनीहरूले त कहाँ सिकाउँछ र, नर्सरीको मान्छेले कहिले पनि सिकाउँदैन।
सिकाउँदै सिकाउनुहुन्न है?
सिकाउँदैन। अब म अब गएर सोध्छु नि त, अब यो कसरी गर्ने के गर्ने भनेर सोध्छु नि त।
हजुर,
सोद्धाखेरि उनीहरूले बताउँदैन क्या अलिक।
बताउनुहुन्न है। अनि आफ्नै बलबुतोले आफूलाई जसरी आउँछ।
आफूलाई जसरी आउँछ।
हजुर।
अनि अब कोही कोहीले चाहिँ हल्का छोटकरीबाट भन्छ, त्यसलाई चाहिँ अब आफूले बुनेर बनाउनु पर्यो।
ए ए ए
ए यसो चाहिँ गर्दो रहेछ, यसो गर्दो रहेछ भन्ने।
हजुर,
यिनीहरू सबै नयाँ है यिनीहरू।
यो चाहिँ सबै नयाँ?
हजुर, यिनीहरू सबै नयाँ।
ए यो ट्यागहरू राख्नु भएको छ नि, ए यो चाहिँ नयाँ नि।
सबै नयाँहरू,
ए अरू नर्सरीबाट ल्याउनु भयो?
सबै यिनीहरू नयाँ। यो अरू नर्सरीबाट ल्यायो, आफैले आफ्नै पनि छ।
आफ्नै पनि छ है।
हजुर, आफ्नै पनि छ।
जस्तो यो बगानबेलीलाई नि अब तपाईँ त त्यो अलिकति सिकाउन भन्न पनि कन्जुस्याइ नगर्नुहुने जस्तो लाग्यो होइन।
हजुर हजुर
जस्तै बगानबेलीलाई कसैले चाहिँ बढाउन चाहनुभयो आफैले, आफूसँग कुनै बोट छ होइन, आफूसँग एक दुई थरी भेराइटी छ भने बढाउन चाहनुभयो भने चाहिँ यसलाई कसरी नर्सरी गर्न सकिन्छ त?
हजुर। हजुर। अब यसलाई चाहिँ अब यो मैले यो नयाँ ल्याएको है।
हजुर
अब यसलाई पछि यस्तोमा बुटी बाँध्दै, यसरी बुटी बाँध्दै यसलाई बढाउनु पर्यो।
हजुर। ए ए ए हजुर,
अब यिनीहरू मैले बुटीहरू बाँध्दै हो त्यसरी बनाएको
बढाउनु पऱ्यो है। ए अहिले कुनै तपाईँले त्यसरी बुटी बाँध्नु भएको बोटहरू छ यहाँ?
छ नि।
लु हेरौँ न त्यो कता छ।
यिनीहरू बुटी बाँध्दै बनाएको यिनीहरू।
ए यो ए ए ए ए ए यो चाहिँ नयाँ।
हजुर, यिनीहरू
ए हजुर, कति?
यहाँ छ यिनीहरू। अब यहाँभन्दा पनि यस्तोमा हालेको छ, अलिक दाम सार्छ।
ए त्यस्तोमा चाहिँ यो चाहिँ अलिक साटेन,
हजुर। यिनीहरूलाई यिनीहरू 800 रुपियाँ गोटा बेच्छु।
यो अलि 800 रुपियाँ गोटा बिक्छ है?
हजुर हजुर। म नर्सरीलाई चाहिँ 800 रुपियाँ गोटाले दिन्छु।
ए हजुर।
अनि बाहिरकोलाई त 1000 1500 भन्नु पर्यो। उनीहरूले पनि हजुर हजुर।
अलिकति नर्सरीले पनि एक दुई सय नाफा खानै पर्यो।
अनि उनीहरूले फेरि मबाट 800मा लगेर उनीहरू 1700 1800मा बेच्छन् उनीहरूको खुबीले।
त्यो त व्यापारीले अहिले कसरी बेच्छन् त्यो उनीहरूको क्षमता हो होइन।
हजुर हजुर।
यस तपाईँले चाहिँ हजुर
यो ट्याङल्याङ मैले सुरुदान निकालेको यो झापामा निकाल्दाखेरि मैले 1200 रुपियाँ गोटाले बेचेँ गमला, ऊ त्यस्तो गमलामा।
यो ए हजुर यस्तो गमला?
हजुर, हो त्यस्तो गमलामा 1200 रुपियाँ गोटाले बेचेँ, सबै नर्सरीलाई बेचेँ।
हजुर ए सबै नर्सरीलाई?
हजुर।
ए
उनीहरूले चाहिँ फेरि 2500 3000मा बेचेको देखेको छु मैले।
त्यसरी देख्नु भएको छ है।
हजुर।
यो दिदी जस्तै यो फुल नि, यो फुल यो बैगनबेलीहरू चाहिँ कस्तो कस्तो मौसम कस्तो कस्तो सिजनमा हुने रहेछ?
यो चाहिँ एकदम घाममा हुन्छ।
हजुर।
यो सबैभन्दा मलाई चाहिँ राम्रो यही फुल लाग्यो।
यही नै।
यसले चाहिँ अब बर्खामा चाहिँ साउन र असार र साउनमा चाहिँ यसलाई काट्ने, काटेर यिनीहरूलाई काट्ने, रोप्ने, बुटी बाँध्ने।
हजुर हजुर हजुर
अब म लोकलहरू चाहिँ डाइरेक्ट पटमै बुटी बाँध्नुभन्दा म चाहिँ डाइरेक्ट काटेर उयो दबाईहरू लगाएर उयो पोलीमा हाल्छु यिनीहरू।
हजुर। ए हजुर
अब बुटी बाँध्नु मन लाग्यो भने चाहिँ बुटी बाँध्ने। यसपालि यो बेगेनबेलीहरू जति पनि यहाँ ठुल्ठुलो मैले डाँठहरू राखेको छु नि, त्यो चाहिँ म नै 3-4 खालको त्यहाँ जोडेर बनाउँ भन्ने
हजुर। ए यसपालि चाहिँ त्यो सोच आएको छ।
सपनाहरू छ। हजुर हजुर। अझ धेरै पैसा कमाउँ जस्तो लाग्छ।
होइन, इच्छा भयो भने सफल पनि हुन्छ नि त होइन।
हजुर हजुर हजुर।
यतापट्टि जाउँ न, अब तपाईँको अरू नर्सरी पनि हेरौँ ल। यो सिरिज पनि रोप्नुभयो?
यो भाइरल सिरिज।
ए भाइरल सिरिज।
हजुर, पोहोर चाहिँ पुरै बेचेँ मैले यो 100 रुपियाँ गोटाले बेचेँ।
हजुर 100 रुपियाँ गोटा।
हजुर।
यसपालि अलिक कम गर्नुभयो?
यसपालि त अब कोही कोहीले सोधिहाल्छन्, कोही कोहीले सोध्यो भने लान्छन्, 100 रुपियाँ गोटाले नै दिन्छ।
हजुर हजुर। यतापट्टि जस्तो अब हामी यो बगानबेलीको यो पाटो छोड्यौँ अब होइन, यतापट्टि आयौँ हामी सर र यसरी हेर्दाखेरि यो साइडमा चाहिँ सबै बगानबेली है।
हजुर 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 हजुर
यो जस्तो अब यो पनि यो विभिन्न थरी हुने रहेछ नि त, हुन त धेरै कलरको होइन, धेरै राम्रो चटक्क देखिने पनि है हुन्छ यो।
हजुर हजुर। यो त यिनीहरू त सबै अब पुरानो भए, उताको नयाँ कलर चाहिँ अब आगुङदेखि मात्रै छुट्टिन्छ।
हजुर हजुर। उ त्यो परको चाहिँ ए यतापट्टिको चाहिँ ए यो चाहिँ पुरानो भइसक्यो अब।
ऊ पर यताको। हजुर हजुर। यिनीहरू पुरानै हो।
हजुर। यो बगानबेलीमा सबभन्दा डिमान्ड भएको चाहिँ कुन कलर हुन्छ दिदी ज्यादा जाने?
सबभन्दा धेरै डिमान्ड भनेको अहिले मसँग धेरै भनेको चाहिँ गोल्डन सनसाइन जाँदैछ।
ए यो पर गोल्डन सनसाइन।
हजुर हजुर।
ए हजुर
यो चाहिँ अब घरबाटै ड्याङ्की ड्याङ लान्छन् नर्सरीहरूले नै।
यो चाहिँ हजुर हजुर।
फुलेको फुलेको चाहिँ सबै उडाइदिन्छन्, नफुलेको फेरि त्यो।
नफुलेको चाहिँ आफूलाई होइन, ठिकै छ। अब पेसा व्यवसाय यही भएपछि अब यसलाई पनि दिनु पर्यो होइन।
हजुर हजुर।
यतापट्टि के के छ दिदी यो साइडमा चाहिँ?
यतापट्टि चाहिँ सबै यिनीहरू पनि सिजन फुल पनि छन्, असारमा फुल्नेहरू छन् यतापट्टि चाहिँ।
हजुर। ए उतापट्टि चाहिँ असारमा फुल्ने त्यो परतिरको चाहिँ।
हजुर हजुर।
ए
गर्मी मौसममा फुल्नेहरू चाहिँ यता छ।
हजुर। यसलाई के भन्छ यो छ नि फर्सीको पात जस्तो, यो के हो?
यसलाई सिनारिया भन्छ।
हजुर सिनारिया।
हजुर
ए जस यो फुलको नाम सबै थाहा भइसक्यो अब चाहिँ?
हजुर। छैन नि भएको पुरै त कहाँ थाहा हुनु।
पुरै छैन है।
छैन। हजुर। पहिला सुरुदान मैले बजार लाँदाखेरि हेबिस्कस दिनु नि भने कि, अनि मसँग त छैन त्यो हेबिस्कसहरू, यो फुलिरहेको छ त अरे के। त्यसो भन्दा चाहिँ हजुर आफै उल्लु भएर अनि।
आफू पो उल्लु भइराखिएको होइन। तर होइन यस्तो हो नि त, तपाईँले सिक्नु भएको थिएन नि त होइन, जान्नु भएको थिएन।
हजुर, सिकेको थिइनँ। हजुर।
अहिले पनि नि अब एउटा समस्या अझै पनि रहेछ नि त तपाईँलाई।
छ नि।
जस्तो अब कसैले यही भएको फुलमध्ये पनि अब कतिपय त तपाईँलाई नाम नआउने फुल पनि होला,
हजुर। मलाई आउँदैन नि।
त्यस्तोमा चाहिँ फलान थोक पठाइदिनु न भन्नुमा चाहिँ फेरि के पठाउनु होला?
त्यो चाहिँ अब उनीहरूलाई अहिले चाहिँ सबै भिडियो कलको उयो छ होइन।
कुन चाहियो त्यो भन्नुहोस् त भन्यो अनि।
लु हेर्नु त कुन चाहियो तपाईँलाई, अनि मलाई त नाम आउँदैन। मलाई प्रायः जस्तो सबैले भन्छ कि त्यो दिदीलाई नामै आउँदैन र पनि उसले फुल कति धेरै बेच्छ भन्छ कि।
ठिकै छ नि त होइन, नाम नआए पनि फुल बिकेकै छ।
हजुर। अन्त यो फुल भनेर उनीहरूले सोध्यो भने त्यो ठ्याक्कै म बताउन सक्दिनँ क्या। अनि सक्दिनँ।
ठ्याक्कै सक्नुहुन्न है अहिले।
यो बेगेमबेलीहरू चाहिँ म सक्छु कि अब यिनीहरू मात्रै बेसी उयसमा आएर होला कि, अरू चाहिँ पत्ताहरू पनि म चिन्दिनँ प्रायः जस्तो।
हजुर, चिन्नुहुन्न है।
हजुर
यो एउटा पाटो रह्यो होइन, यसमा चाहिँ प्रायः असारतिर फुल्नेहरू मात्रै छ यो साइडमा चाहिँ।
हजुर हजुर हजुर।
ए हुन्छ, यो जस्तो अर्को टनेल कता छ तपाईँको? अर्को पनि हेरौँ न, जाउँ न, कता हो?
पछाडि छ इन्डोर, यता इन्डोर चाहिँ यता छ।
ए इन्डोर। ए हामी यहाँबाट जाँदा हुन्छ?
हुन्छ।
ए ल जाउँ न। इन्डोरहरू पनि धेरै प्रजातिको राख्नु भएको छ।
धेरै प्रजातिको छ कि, तर यसको नाम चाहिँ मलाई फेरि त्यति आउँदैन।
हजुर, ए यतातिरको नाम चाहिँ आउँदैन है यिनीहरूको।
हजुर हजुर, त्यति आउँदैन।
ए तपाईँले नर्सरी त राम्रो बनाउनु भएको रहेछ नि त, अगाडि पनि चिटिक्क रहेछ होइन, यहाँ पनि राम्रो रहेछ।
हजुर। यिनीहरू चाहिँ इन्डोर प्लान्टहरू, अब यिनीहरू चाहिँ बर्खामा मात्रै राम्रो हुन्छ।
बर्खामा मात्रै राम्रो हुन्छ है।
हजुर, अहिले चाहिँ राम्रो हुँदैन।
हजुर, यो तपाईँले नि यति गरिरहँदाखेरि
हजुर।
ऋण खोज्नु पर्यो कि परेन लगानी गर्नलाई?
मैले ऋण भन्दा पनि योभन्दा अगाडि चाहिँ पुरै ऋण खोज्थेँ, किस्ताहरू थियो मेरो, ऋणमै मात्रै चल्थेँ।
ऋणमै चल्थ्यो। हजुर, पहिले चाहिँ
खानुको लागि पनि ऋणमा होइन, लाउनुको लागि पनि ऋणमा, जेमा। अहिले फुल व्यवसाय गरेर चाहिँ ऋण चाहिँ परेको छैन, उल्टै मलाई म पो ऋण लगाउँदैछु त।
दुई चार पैसा भयो कि भन्ने हुँदैछ अहिले चाहिँ होइन?
हजुर हजुर, अहिले चाहिँ मै नै ऋण लगाइदिन्छु। हजुर। पहिले
अहिले तपाईँले नि अब कुरा गर्दै गइयो होइन, तपाईँको फुल पनि हेर्दैछौँ हामी, ठ्याक्कै महिनामा कति जति आम्दानी गर्न सफल हुनुभएको छ अहिले?
हजुर हजुर। मैले कार्तिक 28 गतेदेखि
हजुर
अब हिजो अस्ति बुधबारसम्म, हिजोसम्मको कुरा गरौँ होइन, हिजोसम्म गर्दा हजुर, हिजोसम्मको कुरा गरौँ, हिजोसम्म गर्दाखेरि त्यस्तै 3 लाख 3.5 लाख जति भएको छ।
हजुर हजुर, कार्तिक मङ्सिर पुस 3 महिना भनौँ न। तपाईँले अब अहिले चाहिँ होइन यो पेसा गरिकन महिनामा ठ्याक्कै यति कमाएँ भन्ने थाहा छ?
हजुर, थाहा छ। मैले यो कार्तिक 28 गतेदेखि
हजुर,
आज पुस 4 गते हिजोसम्मको कुरा गरौँ, त्यतिसम्म मैले 3.5 लाख जति कमाएँ हिसाबमा।
हिसाबमा लगानी त्यसैभित्र छ कि नाफा हो त्यो चाहिँ?
हजुर। लगानी मसँग लगानी छैन, त्यही
छैन, त्यो चाहिँ एकदम एकमुष्ट नाफा।
एकमुष्ट नाफा।
ए भनेपछि व्यवसाय, फुल व्यवसाय गरियो भने त्यति साह्रो निराश हुनुपर्ने रहेनछ है।
निराश चाहिँ हुँदैन। अब निराश चाहिँ अब फुलहरू यो कतिखेर निराश हुन्छ भने नि, जब त्यो फुल हामीले यो बेगेमबेलीहरू काट्छौँ नि, काटेर रोपेर पछाडि निकाल्छौँ नि, त्यतिखेर मर्दाखेरि चाहिँ हल्का निराश हुन्छ।
हजुर, मर्छ पनि नि।
हजुर।
ए
अब मैले 2500 रोपेकोमा
हजुर,
कहिले त 1500 नै मर्छ।
आमामा त्यसो ए धेरै मर्दो रहेछ नि त नि,
हजुर। त्यतिखेर चाहिँ एकदम निराश हुन्छ।
आफूले एउटा हिसाब गरे हुन्छ नि त रोप्दाखेरि होइन?
त्यतिखेर चाहिँ निराश हुन्छ।
हजुर,
अनि त्यहाँदेखि फेरि त्यो 1000 बाँचेको हुन्छ नि, बाँचेर एकदम उयो गर्दा फेरि ह्याप्पी हुन्छ क्या।
मान्छेको लोभी मन है।
हजुर। त्यतिखेर चाहिँ मलाई यतिले पनि हुन्छ। अब प्रायः जस्तो म हाँगाहरू यो ल्याउँछु नि बेगेमबेलीहरू, त्यो चाहिँ किनेर ल्याउँदिनँ क्या।
हजुर, ए ए
मेरो छोरी अब चारो लिनु जान्छ, चारो लिनु जाँदा साथीहरूकैदेखि काट्दै ल्याउँछ, अनि उसले देखाउँछ रुखहरू, अनि गएर काटेर हामी सिटीमा हालेर ल्याउँछौँ।
हजुर, ए त्यसरी ल्याउनुहुन्छ।
हजुर हजुर।
ए त्यति हुँदाखेरि आफ्नो लगानी कम्ती भयो,
आफ्नो त लगानी के हुनु अब, सिटी भाडा,
त्यही सिटी भाडा लाग्यो, सिटी भाडा आफू गएको समय लाग्यो, त्यति मात्रै है।
आफू गएको समय हो त्यही। हजुर, त्यही
तपाईँ विदेशतिर नै जाने अवस्था आयो कहिलेकाहीँ?
गएको थिएँ नि।
जानुभयो?
हजुर, दुबई गएको थिएँ।
कहाँ जानुभयो? दुबई पुगेर आउनुभयो है।
हजुर।
कति बस्नुभयो?
बसिनँ 25 महिना।
25 महिना बस्नुभयो।
हजुर
25 महिना बसेर आउनुभयो।
हजुर।
कमाइ ठिकै थियो?
ठिक ठिकै,
चित्त बुझ्दो
चित्त बुझ्दो थिएन।
यहाँ जस्तो छैन।
यहाँ भनेको त यहाँ भइहाल्यो नि, आफ्नो देशमा आफ्नो परिवारसँग।
यो कति वर्ष अगाडिको कुरा हो विदेशतिरको चाहिँ?
यो विदेश गएको चाहिँ त्यस्तै 66 67तिर।
66 67मा विदेश जानुभयो, 25 महिना बसेपछि जाँगर चलेन।
हजुर हजुर।
त्यहाँबाट आएर कुखुरा काट्न थाल्नुभएको, त्यसले पनि उँभो लागेन।
हजुर।
दुःख के के गर्नुभयो त?
दुःख त अब मान्छेको चोला भएपछि हरेक थोकै गर्नुपर्छ होइन।
हजुर,
अब थुप्रै गरियो।
थुप्रै गरियो है।
हजुर
अनि बजारमा तपाईँ जानुहुन्छ नि फुल लिएर,
हजुर
के भन्नुहुन्छ? तपाईँलाई चिन्ने साथीभाइ आउनुहुन्छ नि, के भनेर तपाईँलाई अहिले के छ नाम चर्चित, के भनेर चिन्नु?
हजुर। वन्दना नर्सरी भन्छ। हेलो वन्दना नर्सरी के छ?
पर देख्ने बित्तिकै
हजुर, त्यसो भन्दा खुसी लाग्छ।
कहिलेकाहीँ अनौठो लाग्दैन यो मैले के पेसा थालेछु हौ भन्ने लाग्दैन?
अँ लाग्दैन मलाई त, कस्तो बजार पो जानु मन लाग्छ चाहिँ।
त्यसो लाग्दैन? ए फुल बोकेर चट्ट सिटीमा राख्यो होइन, अनि लिएर गयो, लिएर गइसकेपछि मान्छेहरू झ्याप्प आउनुहुन्छ।
हजुर। अन्त हजुर। अँ झ्याप्पै आउनुहुन्छ।
बुधबारेमा कहाँनिर राख्नुहुन्छ? बुधबारे भटियामा?
बुधबार यता कृषि थोकमा।
ए कृषि थोकमा राख्नुहुन्छ, त्यहाँ ठाउँ छ है।
हजुर हजुर।
ए
त्यहाँ थुप्रै छन्, पवित्रा नर्सरी छ, अनि यता थुप्रै नर्सरी छ।
हजुर, त्यहाँ राखेको ठाउँमा भाडा तिर्नुपर्छ पैसा?
तिर्नुपर्छ नि
ए कति लिन्छ?
50 रुपियाँ।
50 रुपियाँ भए त्यहाँ दिनभरि आफूले कारोबार गर्न पाइयो।
हजुर। त्यही मात्रै हो।
हुन्छ, यतापट्टि यो सबै इन्डोर प्लान्टहरू होइन, यता
हजुर। यसमा त मैले अलिक लगानी लगाएको छु यस।
यो चाहिँ के हो?
अँ हजुर।
यो चाहिँ कुन हो? यो नाम याद छ?
यसलाई त खोइ के हो, हामी त सुर्तीको पत्ता जस्तो देख्छौँ। यसको नाम पनि छ हौ छनु चाहिँ।
के हो के हो?
अँ हुक्कारू अरे।
हुक्कारू। ए नामै हुक्कारू भनेपछि सुर्तीको पत्ता हुक्का खान प्रयोग हुन्छ भनेपछि यो पनि हुक्कारू।
हजुर हुक्कारू। अँ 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 हुक्कारू नै रहेछ।
ए यो चाहिँ किनेर ल्याउनु भयो?
हजुर।
कति लगानी गर्नुभयो यसलाई?
मैले यो 2500मा ल्याएको।
2500मा।
हजुर।
अब यो यसलाई के मदर प्लान्ट बनाउनु मिल्छ?
यसलाई खै मदर प्लान्ट हुन्छ अरे भनेर ल्याएको।
ए कोसिस गरौँ भनेर।
अँ कोसिस गरौँ।
कति भयो यो ल्याउनु भएको?
अस्ति यहाँ फलेको थियो, मैले रोपेको छु यसको दाना।
ए हजुर, हेरौँ।
अब हुन्छ कि हुँदैन, भएन भने पनि घरमा यसो।
बसिरहन्छ होइन, बसिरहन्छ।
हजुर
कोही किन्ने आउनुभयो, एक दुई पैसा बढी दिनुभयो भने पठाइदिँदा नि भइगयो।
हजुर। अँ एक दुई पैसा बढिदियो भने दिइहाल्छु।
कहाँबाट ल्याउनु भयो?
यो धुलाबारी नर्सरीदेखि ल्याएको।
ए धुलाबारी नर्सरीबाट ल्याउनु भयो।
हजुर हजुर।
ए यतापट्टि चाहिँ के के छ यहाँ? यो जस्तो यो लाइनमा
ए यिनीहरू स्नेक प्लान्टहरू।
ए यो चाहिँ स्नेक प्लान्ट भन्छ यसलाई।
हजुर स्नेक प्लान्टहरू।
ए जे होस्, तपाईँकोमा सबै थोक रहेछ प्रायः।
हजुर हजुर। जिजी प्लान्ट अनि अरू सबै क्याक्टसहरू।
हजुर, क्याक्टसहरू, यो क्याक्टस भेराइटिज होइन।
हजुर हजुर
यो भुइँमा भएको नि सबै इन्डोरै हो यो तलतिर भएको?
हजुर हजुर सबै इन्डोरै हो यिनीहरू।
ए यसलाई चाहिँ बाहिर रोप्न मिलेन,
बाहिर रोपाउने मर्छ।
मर्छ नि। यसो बुझ्दै जाँदा नि दिदी,
हजुर।
यो मेरो जिन्दगी चाहिँ के रहेछ हौ?
फुलबाट?
होइन भनेको हाम्रो जिन्दगी चाहिँ के रहेछ अब?
ए हाम्रो जिन्दगी त
यतिका वर्ष यो के के भोग्नुभयो, के के गर्नुभयो होइन,
हजुर। यो फुल रोप्ने जिन्दगी चाहिँ राम्रो लाग्यो मलाई
अरूभन्दा
अरूभन्दा चाहिँ। अब यसो हेर्दा पनि होइन, वा त्यो वन्दनाको घरमा कस्तो दामी फुल फुलेको भन्छ है।
कति राम्रो छ भनिदिन्छन् होइन, आनन्द आउँछ।
हजुर। त्यो भन्दाखेरि अब म त कति आनन्द हुन्छ है।
हजुर
सबभन्दा सुन्दरता फुलले नै त दिने हो घरमा है।
हजुर
घर जतिसुकै राम्रो बनाऊँ होइन, त्यो घरमा फुल छैन भने सुन्दरतै हुँदैन क्या।
हजुर। यो त गाह्रो गाह्रो पनि चढ्दो रहेछ नि, के हो यो चाहिँ?
हजुर।
यसलाई के भन्नुहुन्छ? गाह्रो गाह्रो भित्ता भित्ता चढिरहेछ त।
ए यो चाहिँ यसलाई मनी प्लान्ट भन्छ।
हजुर, ए मनी प्लान्ट।
हजुर।
ए यो चाहिँ आउटडोरै हुन्छ?
अँ होइन इन्डोर हो कि, यसलाई चाहिँ मैले यहीँ राखेको।
हजुर, ए यतिकै राखिदिनु भयो।
हजुर
जस तपाईँको नर्सरी पनि राम्रो लाग्यो, एकदम चटक्क सजाएर राख्नु भएको रहेछ है।
हजुर हजुर।
अब यो पेसा कहिलेसम्म चल्ला यतिकै?
अब यो पेसा मैले यो नर्सरी गरेँ नि, यो जिन्दगीभर।
हजुर, चल्छ।
हजुर हजुर।
अब यसलाई नछोड्ने।
अब अँ यो मेरो बजार जाने साथी।
बजार जाने साथी चाहिँ यो हो, यसै लान्छ,
हजुर।
यसै लान्छ, दुई चार पैसा कमाएर पनि ल्याउँछ।
अँ
अब के भन्नुहुन्छ त, जस्तो अब तपाईँसँग धेरै कुराकानी गरियो होइन, अब तपाईँलाई आफूसँग भएको अनुभव पनि तपाईँले सेयर गर्नुभयो, भन्नुभयो है।
हजुर हजुर हजुर
अब जस्तो तपाईँसँग भएको व्यवसाय पनि हेरियो हुन्छ नि, जस्तो अब तपाईँ हाम्रो भिडियो धेरैजनाले हेर्नुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब भर्सक सबै साथीहरूलाई मेरो नमस्कार।
हजुर हजुर
जति पनि मलाई भिडियोमा हेर्नुहुन्छ वन्दना नर्सरीलाई है, यो फुल रोपेर होइन घर सुन्दरता बनाउनुहोस्।
हजुर,
अनि फुल रोपेर घर सुन्दरता बनाउनुहोस्, व्यवसाय पनि गर्नुहोस् होइन।
व्यवसायी पनि बन्नुहोस् होइन। हजुर
फुलबाट एकदम राम्रो आम्दानी हुन्छ, देश विदेश जानु पर्दैन, यहाँ गऱ्यो भने यहीँ देश विदेश हुन्छ, त्यही भन्न चाहन्छु।
हजुर। तपाईँलाई कसैले सम्पर्क गर्न चाहनुभयो भने चाहिँ होइन, तपाईँलाई कसरी सम्पर्क गर्ने?
हजुर
तपाईँको मोबाइल नम्बर दिन मिल्छ भने दिनुहोस् न।
हुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9824997026, त्यो नम्बरमा कल गर्नु होला।
हजुर हजुर।
हजुरहरूलाई मेरो वन्दना नर्सरीमा फुलहरू मन परेमा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, नमस्कार।